नमस्कार दाजु। दाजु, अहिले जुन एउटा सामाजिक सञ्जालमा खबर समाचारतिर पनि एउटा अहिले चर्चाको विषय बनिरहेको छ है, यो सिटी कोर्ट कोलकाता न्यायाधीशबाट जुन तपाईँको नाम पनि अहिले जोडिरहेको छ भन्ने एउटा सूचीमा आयो भन्ने यहाँनिर अहिले सामाजिक सञ्जालमा चर्चामा चलिरहेछ नि दाजु है। विशेष के भन्न चाहनुहुन्छ र यो के वास्तविक के हो विशेष के?
विशेष त हजुरको च्यानललाई धन्यवाद दिन चाहन्छु। यो बारेमा म आफैले पनि यो कतिवटा टिभीद्वारा विभिन्न प्रकारको फेसबुक सोसियल मिडियाबाट चाहिँ धेरै चर्चाहरू यो विषयमा सुनिरहेको, कतिजनाको वक्तव्यहरू सुनिरहेको, अनि मैले पनि चाहेको थिएँ एकताल प्रेस बोलाएर केही चर्चा गरौँ भन्ने विषयहरू थियो। तर म कतिवटा बिजीले गर्दाखेरि म भ्याएको थिइनँ। अनि जुन प्रकारले आज कलकत्ता हाइकोर्टबाट जुन प्रकारको म माथि अघि जुन एउटा भर्डिक्ट आयो, योभन्दा अगाडि 2017मा म माथि लागेको इल्जामहरू थियो, त्यो बन्सल कोर्टले मलाई रिहा गरिसकेको कुरा। अनि त्यो रिहा गरिसकेपछि 2017देखिको आज 2024 पुग्दाखेरि फेरि अब यो विषयहरूमा केही तथ्यहरूलाई लिएर उहाँहरूले फेरि हाइकोर्टमा उहाँहरूले फेरि एउटा विमल गुरुङलाई फेरि यो विषयमा अन्तर्भुक्त गर्नुपर्छ भन्ने उहाँहरूले एउटा कुरा राख्नुभयो। उहाँहरूलाई अब हामी केही नराम्रो त भन्नु चाहँदैनौँ, किनभने उहाँहरूको घरमा भएको घटनाहरू, उहाँहरूको घरको सन्तान गुमेका कुराहरू हुन्। अनि म एउटा त्यो समयमा जितेको चिफ एक्जिक्युटिभ है, त्यो समयमा एउटा के अरे गोर्खाल्यान्डको एउटा युद्ध, गोर्खाल्यान्डको एउटा नेतृत्व गर्ने मान्छे थिएँ। अनि त्यो जुन एउटा नहुने घटना घट्यो, अनि मैले नै म आफै स्वयं नै सिबिआई जाँच हुनुपर्छ, यो माथि सख्त सख्त एउटा सजाय हुनुपर्छ भनेर भनिसकेपछि अनि सिबिआईलाई पनि गभर्मेन्टलाई लेखेर अघि सबै कुरो गर्ने पनि म है। अनि म त्यो समयमा कालिम्पोङको डेलोमा थिएँ। अनि त्यो घटना जुन प्रकारले घट्यो एकदमै नघट्नुपर्ने घटना हो, त्यो नहुनुपर्ने घटना हो। यो अब के कस्तो प्रकारले घटना भयो त्यो मान्छेमा अब म यो एकदमै एकदमै टाढो छु। तर पनि अब पोलिटिकल मोटिभेसन गरेर जुन प्रकारले म माथि एउटा षड्यन्त्र गर्ने प्रयास गर्यो, अनि षड्यन्त्र गर्यो, अनि मैले त्यो षड्यन्त्रमा मलाई अन्तर्भुक्त गरेर मैले त्यस पश्चातको एउटा हाइकोर्ट है बन्सल कोर्टलाई मैले कुनै प्रकारको प्रेसराइज पनि गरिनँ, अनि मैले कुनै प्रकारको केही भन्न पनि चाहिनँ। हाइकोर्ट है बन्सल कोर्टलाई मैले कुनै प्रकारको प्रेसराइज पनि गरिनँ, अनि मैले कुनै प्रकारको केही भन्न पनि चाहिनँ। उहाँले जे प्रकारको जस्टिस गर्छ त्यसलाई एकदम म खुसी छु भन्दाखेरि उहाँहरूले 2017मा मलाई एउटा क्लिन चिट दिनुभयो। अनि क्लिन चिट दिइसकेपछि चाहिँ त्यस पश्चातको एउटा वातावरणमा धेरै हाम्रो दाजुभाइ दिदीबहिनीहरू यसमा अन्तर्भुक्त छ है, यसमा यो विषयमा आज धाइरहेछ कोर्टमा। अनि मलाई एकदमै मेरो जति पनि परिवारहरू छ, मेरो जति पनि कार्यकर्ताहरू छ, जो चाहिँ एकदमै हुनुहुन्छ होला, उहाँहरू एकदमै यो माथि एउटा इन्भल्भै छैन, त्यो माथि एउटा फस्नु मलाई एकदम दुःख छ। र आज जुन प्रकारले एउटा यत्रो समय बितेर जाँदाखेरि 2017देखि 2024सम्म बितेर जाँदाखेरि फेरि पनि उहाँहरूले एउटा एप्लाई गरेर है म माथि फेरि एकदमै उहाँलाई यसमा अन्तर्भुक्त गर्नुपर्छ, कल्प्रिट बनाउनुपर्छ भन्ने कुराहरू राख्नुभयो। उहाँहरूको विषयलाई म होइन भन्नु चाहदिनँ, कानुनी विषय हो, कानुनी कुरा हो, उहाँहरूले राख्न सक्छ। उहाँहरूले आफ्नो हैसियतबाट अनि कानुनी तरिकाबाट मलाई जुन प्रकारले पोलिटिकल मोटिभेसन गरेर फसाउनु पर्ने गर्नुपर्ने उहाँहरूको एउटा बलबुता लगाएर गरेका छन्। तर म पनि लिगली फलो गर्छु, म पनि कानुनी तरिकाले काम गर्छु। मलाई एकदमै दुःख पनि छैन। मलाई दुःख पनि हुन्छ भने म त्यसमा लिप्त भएको थिएँ नि त। म एकदमै लिप्तै छुइनँ, म एकदमै दोषी छुइनँ, अनि मलाई डर छैन, बुझ्यो नि? अनि म कानुनी लडाइँ नै लड्छु।
र 2010मा जुन प्रकारले गोर्खा लिग है पूर्व अध्यक्ष स्वर्गीय मदन तामाङको हत्याकाण्डलाई लिएर 2000 10मा भएको काण्डलाई 2017मा तपाईँले क्लिन चिट पाइसकेपछि यहाँनिर लामो अन्तराल समयसम्म यो थाँतीमा रहिरहेको थियो, तर अचानक आएर फेरि तपाईँको नाम जोडिँदैछ, यो के हुनसक्छ के चाहिँ?
अनि यो त उहाँहरूले अघि नै हेर्नुहोस्, यो अहिले कुरा होइन, धेरै अगाडिदेखि उहाँहरूले हाइकोर्टमा हालेको हो नि, मेरो विषयमा हालेको हो।
हजुर।
अनि अर्को चाहिँ के भने सुप्रिम कोर्टमा अर्को पनि हालेको थियो, त्यसमा चाहिँ सम्पूर्ण कल्प्रिटहरूको जुन दोषीहरू जुन यो केसमा आज इन्भल्भ छ, यो केसमा आज नाम आएको छ, चार्जसिटमा नाम आएको छ, उहाँहरूको चाहिँ बेल रिजेक्ट हुनुपर्छ, क्यान्सल हुनुपर्छ भन्नेमा पनि हालेको थियो नि। त्यसलाई चाहिँ आज सुप्रिम कोर्टले एउटा खारिज गरिदियो, हिजो अस्ति खारिज गरिदियो नि कि यो बेल क्यान्सलेसन होइन, हुँदैन भन्ने उनीहरूले एसआइटी जाँच पनि हुनुपर्छ भने यसमा त उनीहरूले क्यान्सल गरे है। अनि त्यस पश्चातको यो चाहिँ एउटा हाइकोर्टमा थाँती थियो, धेरै अगाडि लगाएको थाँती थियो। अनि त्यसलाई चाहिँ अब अहिले घरि अब पोलिटिकल प्रेसराइज, पोलिटिकल मोटिभेसन गरेर पनि यो हुनसक्छ। तर मैले चाहिँ मेरो अब मनबाट के भन्न चाहन्छु भने यो चाहिँ एउटा षड्यन्त्र नै हो, केही षड्यन्त्र हो। मलाई त्यसको लागि केही छैन, मलाई जत्तिकै षड्यन्त्र गरे तापनि, जत्तिकै मलाई प्रेसराइज गरे तापनि म एउटा जातिलाई माया गर्ने मान्छे, मेरो आफ्नो निजी स्वार्थ पनि छैन, अनि म निजी स्वार्थको लागि काम पनि गर्दिनँ, म जातिको लागि काम गर्छु। अनि मलाई जुन प्रकारले उहाँले एउटा कानुनी तरिकाले जुन प्रकारले उहाँहरूले प्रेसराइज गरेर जुन गर्दैछ, यो मात्र होइन धेरै कुराहरूमा प्रेसराइज गर्छ, तर म हटेर काम गर्ने होइन, म एकदमै डटेर काम गर्ने हो। अनि म कानुनी तरिकाले नै काम गर्छु। उहाँले कानुनी तरिकाले जवाब दिएको छ, म कानुनी तरिकाले उहाँलाई जवाब दिएको हुन्छु।
दाजु के लाग्छ यो राजनीतिकरण हुनसक्छ या के हो?
होइन, यसमा राजनीतिकरण पनि छ, अनि धेरै नै छ नि राजनीतिकरण, किन हुँदैन? किनभने विमल गुरुङ भन्ने गोर्खाल्यान्ड माग्ने हो नि त। अनि विमल गुरुङ चाहिँ मासियो भने चाहिँ गोर्खाल्यान्ड सकिन्छ भन्ने हो। एउटै पोइजन छ, एउटै उहाँहरूको लागि एउटा काउसो छ, त्यो विमल गुरुङ। विमल गुरुङलाई कसरी हुन्छ यसलाई खतम पार्नुपर्छ भन्ने रणनीति मैले गरिरहेको छु। अनि यो म कानुनी तरिकाले लड्छु। अनि यो कानुनी तरिकाले लड्दाखेरि भोलिको दिनमा कतिवटा कुरोहरू पनि खुलासा गर्छु म। कतिवटा कुरा अहिले खुलासा गर्ने कुरा होइन, खुलासा
हजुर, शहीद मदन तामाङकै भाइ है अधिवक्ता अमर लामाले हिजै मात्र एउटा स्टेटमेन्ट उहाँले दिनुभएको थियो, जुन मुद्दा छ यसमा चाहिँ यो राजनीतिकरण होइन भन्ने स्पष्टीकरण उहाँले दिइसक्नु भएछ।
होइन। मुद्दामा राजनीतिकरण भयो भएन भन्ने कुरा भोलिको दिनमा म कानुनी लडाइँ लड्छु। अनि उहाँलाई पनि म क्वेसन गर्छु। मदन तामाङको भाइ हो उहाँ हगि, अनि गोर्खा जनमुक्ति मोर्चाको अभिवक्ता पनि थियो, अनि मेन मान्छे पनि थियो। अनि उहाँलाई त्यति बेलाको भएको घटनाहरूमा म त्यति बेला समयमा क्वेसन गर्छु, उहाँले त्यो जवाब दिनुपर्छ।
के त्यो समयमा उहाँ पनि तपाईँहरूसँगै हुनुहुन्थ्यो है, उहाँ के लाग्छ उहाँहरूलाई पनि?
होइन, म त्यो समयमै दिन्छु, त्यो समयमा म क्वेसन गर्छु।
समयको प्रतीक्षा।
आज मैले दिने होइन, मैले बोलाएँ आज क्वेसन गरेँ होला।
तपाईँ एउटा कानुनी दैलो नै ढकढकाउने।
कानुनपट्टि म विश्वास गर्छु, त्यही तरिकाले म जान्छु।
यो हो SG news.